यहाँहरू सम्पूर्णमा न्यानो अभिवादनसहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 8 को पाठ 13, 14, 15, 16 र 17 को अभ्यास खण्डमा रहेको सुनाइ र बोलाइ तथा सिर्जना र परियोजना कार्यको नमुना अभ्यास लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। सुनाइ पाठ 13, वसन्त कविता, कवि सिद्धिचरण श्रेष्ठद्वारा लेखिएको कविता। समस्त माधुरी लिएर साथमा छरेर सौन्दर्य विश्वल विश्वमा, वसन्त मेरो हितमा निमग्न भो, अहो छ कस्तो रसरागयुक्त यो, नवीनता नाच्दछ पुष्पपुञ्जमा, कुहु कुहु कोकिल बोल्दछ कुञ्जमा, प्रमोदले हत्तल पार्छ शीतल, वसन्त मेरै हितमा छ तत्पर, नचाई चारैतिर पल्लवी द्रुम, बिछाई नाना थरीका नयाँ तृण, वसन्त मेरो कति गर्छ स्वागत, अहो अहो सुन्दर यो सजावट। प्रश्न नम्बर 1, सुनाइ पाठ 13 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर भन्नुहोस्। लेखकलाई कसले स्वागत गरेको छ? लेखकलाई वसन्तले स्वागत गरेको छ। वसन्तको नवीनता कहाँ नाच्छ? वसन्तको नवीनता पुष्पपुञ्जमा नाच्छ। वसन्तले केलाई बिछ्यौना बनाउँछ? वसन्तले नाना थरीका नयाँ तृणलाई बिछ्यौना बनाउँछ। वसन्तले विश्वमा सौन्दर्य कसरी छर्छ? वसन्तले साथमा समस्त माधुर्य लिएर विश्वमा सौन्दर्य छर्छ। प्रश्न नम्बर 2, वसन्त ऋतुको वर्णन कसरी गरिएको छ? सुनाइ पाठ 13 का आधारमा भन्नुहोस्। सुनाइ पाठ 13 अनुसार वसन्त ऋतु अत्यन्त सुन्दर, मधुर र जीवन्त ऋतुको रूपमा चित्रण गरिएको छ। वसन्त आएपछि सम्पूर्ण प्रकृति सौन्दर्य र मधुरताले भरिन्छ। यस ऋतुले संसारभरि नवीनता र आकर्षण छरिदिन्छ। फुलका गुच्छामा नवीनता नाचिरहेको देखिन्छ र रुख बिरुवाहरूमा नयाँ पात पलाएर चारैतिर हरियाली फैलिन्छ। कोकिलको कुहु कुहु ध्वनिले वनकुञ्ज झनै मनमोहक बन्छ। यसैबीच चल्ने हल्का र शीतल हावाले मन हृदयलाई प्रफुल्ल बनाउँदै वातावरणलाई अझ रमाइलो बनाउँछ। नयाँ तृणका हरियाली बिछ्यौना र पल्लवित द्रुमहरूको झुमाइले प्रकृति वसन्तमा विशेष सजिएको सुन्दर रूप देखिन्छ। यसरी वसन्त ऋतु प्रकृतिको मनोहर सजावट, आनन्द, उत्साह र जीवन्तताको प्रतीकका रूपमा प्रस्तुत गरिएको छ। सिर्जना र परियोजना कार्य। हाम्रो संस्कृति शीर्षकमा कविता रचना गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफै रचना गर्नुहोला। यहाँ नमुना कविता देखाइएको छ। संस्कृति हाम्रो शिरमा राखी मनले पुज्नु छ, बिर्सनु हुन्न रीति र रिवाज यो कुरा बुझ्नु छ। धर्म र संस्कार प्रदर्शन पेसा यी हाम्रा गहना, बिर्सेमा यिनलाई सौन्दर्य हाम्रो के गरिरहला। जस्तो छ जग्गा खेत र बारी टारी र भिरालो, अर्काको घरको सम्पत्ति भन्दा भोको पेट पियारो। मागेर खाई मागेर लाई दिन हाम्रो टर्दैन, अर्काको राम्रो अर्काको मिठो भन्नु त पर्दैन। माघी र रोदी दसैँ र तिहार लोसार र पूर्णिमा, रोपाई जात्रा हाकपारे भाका नाचौँला होलीमा। उभौली गए गाई जात्रा हेर्नु उधौली पछि ईद, हामीले देशकै संस्कृति रोपौँ माटोमा साटौँ प्रीत। सारङ्गी रेट्ने ती गाइने दाजु भेटिन्नन् आज त, पुराना भए हामीलाई किन ती पञ्चे बाजा त।
खैजडी छोड्यौं ढोलक छोड्यौं गीता र समाई, लोकभाका छोड्यौं पप गाउन थाल्यौं त्यसैमा रमाई। तीजमा नारी वेदना पोख्ने क्या राम्रो संस्कृति, 3 महिना अघि दर्खान थाले के हुन्छ विकृति। शरीर किन सर्वाङ्ग नाङ्गो पश्चिमी सभ्यता, चौबन्दी चोलो घरेलु साडी पाखे भो अब त। विद्यार्थी हामी सचेत भई सोचौँ है यसमा, संस्कृति हाम्रो जोगाई राख्नु पर्दछ देशमा। विद्यार्थी हामी सचेत भई सोचौँ है यसमा, संस्कृति हाम्रो जोगाई राख्नु पर्दछ देशमा। सुनाइ पाठ 14, कृषिको महत्त्व। हरेक मानिसलाई जन्मिनासाथ कुनै न कुनै प्रकारको खाद्यान्न चाहिन्छ। उसलाई बाँचुन्जेल खाद्यान्नकै आवश्यकता परिरहन्छ। त्यसैले त्यसरी सधैँ अनिवार्य रूपमा चाहिने खाद्यान्नको उत्पादन गर्ने निकाय वा क्षेत्र नै कृषि हो। कृषिकै माध्यमबाट शाकाहारी तथा मांसाहारी दुवै किसिमका मानिसका लागि खाद्यान्नको जोहो गरिन्छ। धान, गहुँ, मकै, कोदो, फापर आदि अन्न तथा दाल, सिमी, बोडी जस्ता गेडागुडीको उत्पादन हुने गर्छ। हरिया सागपात, च्याउ, तोरी, भटमास, आलस र सूर्यमुखी लगायत खाद्य पदार्थको उत्पादन समेत कृषि अन्तर्गत नै पर्छन्। त्यसैगरी दुध, दही, माछा, मासु र अन्डा आदिको व्यवस्थापन समेत कृषिकै अधीनमा हुने गर्छन्। अर्थात् मानिसलाई आवश्यक पर्ने हरेक विषय कृषिसँग सम्बन्धित हुन्छन्। कृषि बिना मानव जीवनको परिकल्पना गर्न सकिँदैन। मानव शरीरको वृद्धि र विकासदेखि मानवीय शक्ति एवं सामर्थ्यलाई प्रभाव पार्ने लगायत सम्पूर्ण आवश्यक तत्त्वको स्रोत वा आधार नै कृषि हो। कृषि व्यवसायकै माध्यमबाट यस्ता हरेक वस्तुलाई व्यवस्थित रूपमा उत्पादन र वितरण गरिन्छ। यसका लागि आवश्यक पूर्वाधार र जनश्रमको खाँचो हुन्छ। जति व्यवस्थित रूपमा भौगोलिक तथा ऋतुजन्य परिवेशको प्रभाव रहन्छ, त्यति नै कृषिजन्य उत्पादनमा वृद्धि र गुणस्तरीयता थपिँदै जान्छ। नेपालका सन्दर्भमा यहाँको भौगोलिक तथा मौसमजन्य विविधता नै कृषि उत्पादनका दृष्टिले अत्यन्त अनुकूल मानिन्छ। नेपाली धरतीको उर्वरता र नेपाली जनशक्तिको लगनशीलताका कारण यहाँ कृषिजन्य वस्तुको उत्पादन तथा व्यवस्थापनलाई आशलाग्दो किसिमबाट हेर्ने गरिन्छ। होचो भूभागदेखि विश्वकै अग्लो भूखण्डबाट समेत कृषिजन्य वस्तु उत्पादन गराउन सक्नु नेपालका लागि गौरवको विषय हो। यहाँका हरेक भूभागमा कुनै न कुनै प्रकारका खाद्यान्न तथा जडीबुटी एवं वनस्पति उत्पादन हुन्छ। अतः कृषि व्यवसायका दृष्टिले नेपाल उपयुक्त मुलुक हो। त्यसैले नेपाललाई कृषि प्रधान मुलुक समेत भनिन्छ। प्रश्न नम्बर 1, सुनाइ पाठ 14 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर भन्नुहोस्। मानिसलाई चाहिने खाद्यान्नको उत्पादन गर्ने क्षेत्र कुन हो? मानिसलाई चाहिने खाद्यान्नको उत्पादन गर्ने क्षेत्र कृषि हो। कृषिका लागि कुन कुन कुराको खाँचो पर्छ? कृषिका लागि आवश्यक पूर्वाधार र जनश्रमको खाँचो पर्छ। नेपालमा कृषिजन्य वस्तुको उत्पादन तथा व्यवस्थापनलाई किन आशलाग्दो किसिमबाट हेर्ने गरिन्छ? नेपाली धरतीको उर्वरता, नेपाली जन र नेपाली जनशक्तिको लगनशीलताका कारण नेपालमा कृषिजन्य वस्तुको उत्पादन र व्यवस्थापनलाई आशलाग्दो किसिमबाट हेर्ने गरिन्छ। नेपालका लागि कुन कुरा गौरवका विषय हुन्? नेपालका लागि होचो भूभागदेखि विश्वकै अग्लो भूखण्डबाट समेत कृषिजन्य वस्तु उत्पादन गराउन सक्नु गौरवका विषय हुन्। प्रश्न नम्बर 2, नेपालमा कुन कुन खाद्यान्नको उत्पादन कृषि क्षेत्रबाट हुन्छ? सुनाइ पाठ 14 का आधारमा भन्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, कृषि क्षेत्रबाट शाकाहारी तथा मांसाहारी जुनसुकै किसिमका मानिसहरूका लागि पनि खाद्यान्न उत्पादन गर्न सकिन्छ। त्यसैगरी शरीरलाई वृद्धि गर्ने, शक्ति दिने र रक्षा गर्ने खानेकुराहरू पनि यही कृषि क्षेत्रबाट उत्पादन गर्न सकिन्छ। नेपालमा मुख्यतः धान, गहुँ, मकै, कोदो, फापर आदि अन्न तथा दाल, सिमी, बोडी जस्ता गेडागुडी, हरिया सागपात, च्याउ, तोरी, भटमास, आलस र सूर्यमुखी लगायत खाद्य पदार्थको उत्पादन कृषि क्षेत्रबाट हुने गर्छ।
त्यसैगरी दुध, दही, माछा मासु र अन्डा आदिको व्यवस्थापन समेत कृषिकै अधीनमा हुने गर्छन्। सिर्जना र परियोजना कार्य। दिएका शीर्षकमा दैनिकी लेख्नुहोस्। यहाँ दुईवटा शीर्षक नववर्ष र सांस्कृतिक कार्यक्रमको रौनक दिएको छ। यहाँ नमुनाका लागि एउटा शीर्षकमा दैनिकी तयार पारिएको छ। नववर्ष। आज बिहानै करिब 6 बजे म उठेँ। आज नयाँ वर्षको पहिलो दिन हुनाले घरका सबैजना मन्दिर जान तयार हुनुभएको रहेछ। म पनि नित्य कर्म सकेर हतार हतार तयार भएँ। चिया पिएर हामी सबैजना नजिकैको नदीमा स्नान गर्न गयौँ। चिसो पानीमा स्नान गर्दा शरीर ताजगीले भरियो र मनमा नयाँ उमङ्ग पैदा भयो। स्नानपछि नजिकैको मन्दिरमा दर्शन गर्न पुग्यौँ। मन्दिरमा धूप, दीप, फुल र बेलपत्र चढाएर भगवानलाई प्रार्थना गर्यौँ। नयाँ वर्षको पहिलो दिन भएकाले मन्दिरमा भिड थियो, तर वातावरण शान्त र पवित्र देखिन्थ्यो। घर फर्किँदा अर्को खुसी थपियो, किनकि दिदी, भिनाजु र भान्जा पनि आउनुभएको थियो। हामी सबैजना भेला भएर रमाइलो गर्दै खाना खायौँ। आमा र दिदीले बनाइदिनु भएको परिकार निकै स्वादिष्ट थियो। खाना खाइसकेपछि सबैजना बाहिर घुम्न निस्क्यौँ। सडकमा पनि रमाइलोको माहौल थियो। कतै मेला जात्रा जस्तो, कतै साङ्गीतिक कार्यक्रम। हामी घुमेर खाजा खायौँ र बेलुकी करिब 6 बजे घर फर्क्यौँ। थाकेका भए पनि मन भने खुसीले भरिएको थियो। घरमा फर्किएपछि आमा र दिदी बेलुकाको खाना बनाउन व्यस्त हुनुभयो। म भने सानो भान्जालाई लिएर बगैँचातिर घुम्न गएँ। उसको हाँसो र खेलाइले दिनभरको थकाइ हरायो। बेलुकी सबैजना भेला भएर खाना खायौँ। खानापछि परिवारका सबै सदस्यहरू मिलेर भविष्यका दिनमा राम्रो गर्ने योजना बनायौँ। टिभीमा रमाइलो कार्यक्रम हेर्दै दिनको अन्त्य गरियो। रातको 10 बजेतिर सबैजना आफ्ना कोठामा गयौँ र मिठो निन्द्रामा डुब्यौँ। यसरी मेरो नयाँ वर्षको पहिलो दिन खुसी, आनन्द र आशामा बित्यो। सुनाइ पाठ 15, सिरुवा पर्व। पूर्वी नेपाल राजवंशी, धिमाल, सन्थ्याल, राजपुरी आदि जातिको प्राचीन थातथलो हो। उनीहरू विशेष गरी झापा, मोरङ र सुनसरी जिल्लामा परापूर्वकालदेखि बसोबास गर्दै आएका छन्। उनीहरूका मौलिक सभ्यता, भाषा तथा रीतिरिवाज छन्। पूर्वी नेपालका केही आदिवासीको प्रमुख पर्व सिरुवा हो। यी जातिले नववर्षको उपलक्ष्यमा सिरुवा पर्व मनाउँछन्। प्रकृति पूजकहरूले यस पर्वमा ग्रामस्थान, बोट बिरुवा र माटाको पूजाआजा गरी एक आपसमा प्रगति र समृद्धिको शुभकामना आदान प्रदान गर्छन्। उनीहरू खेतीपाती वृद्धिको कामना गर्छन्। सिरुवा पर्वमा टिस्टा बुढीको नाममा टिस्टा नदीको पनि पूजा गर्ने गरिन्छ। चैत मसान्तका दिन फरक फरक 7 किसिमका तरकारी पकाएर नववर्षका दिन खाइने चलन छ। उनीहरूले नववर्षका दिन पवित्र वस्त्र लगाउँछन्। यो पर्व पानी, हिलो र रङ छ्यापेर हर्षोल्लासका साथ मनाउने गरिन्छ। पर्वको पहिलो दिन पानी सिरुवा, दोस्रो दिन कात सिरुवा र तेस्रो दिन रङ सिरुवा मनाइन्छ। प्रत्येक वर्षको वैशाख 1 गते मोरङको सुनवर्षीमा ठूलो मेला लाग्छ। यो वर्षमा मनोकांक्षा पूरा होस् भनी भाकल गर्नेहरूलाई भाकल बुझाउने चलन छ। सिरुवा पर्वमा हाट भर्ने र नाचगान गर्ने गरिन्छ। सिरुवा पर्वले मौलिक सांस्कृतिक पहिचानलाई निरन्तरता दिएको छ। सुनाइ पाठ 15 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। राजवंशी, धिमाल, सन्थ्याल, ताजपुरिया आदि जातिको प्राचीन थातथलो मध्य नेपाल हो। बेठिक पूर्वी नेपाल हो। सिरुवा पर्वमा खेतीपाती वृद्धिको कामना गरिन्छ। ठिक। सिरुवा पर्वको दोस्रो दिन पानी सिरुवा पर्छ। बेठिक। दोस्रो दिन होइन, पहिलो दिन पानी सिरुवा पर्छ। सिरुवा पर्वको अवसरमा हाट मेला लाग्ने गर्छ। ठिक। प्रश्न नम्बर 2, सुनाइ पाठ 15 का आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। सिरुवा पर्व कुन कुन जातिको प्रमुख पर्व हो? सिरुवा पर्व पूर्वी नेपालका केही आदिवासीको प्रमुख पर्व हो। सिरुवा पर्वमा कसरी शुभकामना आदान प्रदान गरिन्छ? सिरुवा पर्वमा प्रकृति पूजकहरूद्वारा ग्रामस्थान, बोट बिरुवा र माटाको पूजाआजा गरी एक आपसमा प्रगति र समृद्धिको शुभकामना आदान प्रदान गरिन्छ। नववर्षका दिन कस्तो वस्त्र लगाइन्छ?
नव वर्षका दिन पवित्र वस्त्र लगाइन्छ। सिरुवा पर्वका अवसरमा कहाँ ठुलो मेला लाग्छ? सिरुवा पर्वका अवसरमा मोरङको सुनवर्षीमा ठुलो मेला लाग्छ। सिर्जना र परियोजना कार्य। तपाईले गरेको कुनै एक यात्राको स्मरण गर्दै अविस्मरणीय यात्रा शीर्षक राखी यात्रा वर्णन गर्नुहोस्। यहाँ अविस्मरणीय यात्रा शीर्षकमा 2 दिनको पोखरादेखि लमजुङको घलेगाउँसम्मको यात्रालाई लेख्ने प्रयास गरिएको छ। हामीले यात्रा वर्णनमा मिति, समय सबै कुरा पनि दर्शाउनुपर्छ। यो नमुना मात्र हो। सुनाइ पाठ 16, सञ्चार माध्यमको प्रयोग। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउने कार्य नै सञ्चार हो। यस्तो सूचना कुनै व्यक्ति, समाज वा घटनासँग सम्बन्धित हुन्छ। एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउनका लागि विभिन्न सञ्चार माध्यमको प्रयोग गरिन्छ। Radio, television, mobile, telephone, email, Facebook र पत्र पत्रिका आदि सबैभन्दा बढी प्रयोग हुने माध्यम हुन्। यस्ता माध्यमबाट औपचारिक तथा अनौपचारिक जुनसुकै किसिमबाट भए पनि बोलेर, लेखेर तथा एक अर्कालाई हेर्दै कुराकानी समेत गर्न सकिन्छ। सामान्य किसिमका विषयवस्तुको आदान प्रदानका लागि होस् वा उच्च स्तरीय शैक्षिक सामग्री उपयोगका लागि होस्, यस्ता माध्यम प्रयोगमा ल्याइन्छन्। ठुल्ठुला सभा सम्मेलन तथा गोष्ठीका लागि पनि आधुनिक प्रविधिको उपयोग गर्न सकिन्छ। Google Meet, Zoom, Team, Messenger आदि इन्टरनेटका माध्यमबाट सञ्चालन गरिने विभिन्न विधि प्रविधि सञ्चार जगतका लागि वैज्ञानिक वरदान मानिन्छन्। यसै कारण पनि आजको विश्व निकै साँघुरिएको छ। अर्थात् जो जतिसुकै टाढा भए पनि नजिकै रहेसरह हुँदै गएको छ। कहाँ परेवा लगायत चराको प्रयोगसँगै थालनी गरिएको सूचना आदान प्रदान गर्ने प्रारम्भिक युग र कहाँ विश्वलाई नै नजिक रोकझैँ आपसमा आमान्य सामान्य भएर कुराकानी गर्ने आधुनिक वैज्ञानिक युग। कति चाँडै सञ्चार जगतले फड्को मारिसकेको छ। अब त हुँदा हुँदा विश्व ब्रह्माण्ड लगायत अन्य उपग्रहका गतिविधि पनि मानिसले यही धरातलमा बसी बसी थाहा पाउन सक्ने प्रविधिको विकास भइसकेको छ। यसर्थ सूचना तथा सञ्चार जगतमा ऐतिहासिक क्रान्तिकारी परिवर्तन हुँदै गएको कुरा हामी सबैले स्वीकार्नै पर्छ। सुनाइ पाठ 16 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस्। क. सूचना कुनै व्यक्ति, समाज वा घटनासँग सम्बन्धित हुन्छ। ठिक। ठुल्ठुला सभा सम्मेलन तथा गोष्ठीका लागि पनि आधुनिक प्रविधिको उपयोग गर्न सकिन्छ। ठिक। सञ्चार जगतले फड्को मारिसकेको छ। ठिक। प्रविधिले गर्दा जतिसुकै नजिक भए पनि टाढा रहेसरह हुँदै गएको छ। बेठिक। यो नजिक रहेसरह हुँदै गएको छ। प्रश्न नम्बर 2, सुनाइ पाठ 16 का आधारमा दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। सञ्चार भनेको के हो? सञ्चार भनेको एक ठाउँको सूचना अर्को ठाउँसम्म पुर्याउने कार्य हो। कुनै तीनवटा सञ्चार माध्यमका नाम भन्नुहोस्। रेडियो, टेलिभिजन, मोबाइल आदि सञ्चार माध्यम हुन्। यहाँ धेरै सञ्चार माध्यमहरू दिएको छ। सञ्चार माध्यमको प्रयोग किन गरिन्छ? सामान्य किसिमका विषयवस्तुको आदान प्रदानका लागि होस् वा उच्च स्तरीय शैक्षिक सामग्रीको उपयोगका लागि होस्, सञ्चार माध्यमको प्रयोग गरिन्छ। सञ्चार प्रविधिलाई किन वैज्ञानिक वरदान मानिन्छ? सञ्चार प्रविधिका कारण आजको विश्व निकै साँघुरिएको छ, अर्थात् जो जतिसुकै टाढा भए पनि नजिकै रहेसरह हुँदै गएको छ। त्यसैले सञ्चार प्रविधिलाई वैज्ञानिक वरदान मानिन्छ। सिर्जना र परियोजना कार्य। तपाईँ बसेको वडामा देखिएका खानेपानी, बाटोघाटो, बिजुली बत्ती व्यवस्थापन सम्बन्धी समस्या औँल्याउँदै स्थानीय पत्रिकाका सम्पादकलाई चिठी लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो चिठी लेख्ने अर्थात् निवेदन लेख्ने तरिका, यो कार्यालय चिठी, मिति 2082 8 महिना 16 गते, श्री सम्पादकज्यू, आदर्श समाज राष्ट्रिय दैनिक, पोखरा कास्की। विषय खानेपानी, बाटोघाटो र बिजुली बत्ती व्यवस्थापन सम्बन्धी समस्या। महोदय, यो पत्र मार्फत हाम्रो वडामा देखिएका आधारभूत सेवा सुविधा सम्बन्धी समस्या तपाईँको सम्मानित पत्रिका मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो कुरा, खानेपानीको समस्या अत्यन्तै गम्भीर बन्दै गएको छ। पाइपलाइन पुरानो भएकाले धेरै ठाउँमा चुहावट देखिन्छ। कतिपय बस्तीमा हप्ता हप्ता पानी आउँदैन, आए पनि फोहोर र धुलो मिसिएको देखिन्छ, जसले स्वास्थ्यमा खतरा उत्पन्न गरेको छ। दोस्रो, बाटोघाटोको अवस्था अत्यन्त दयनीय छ। मुख्य सडकदेखि भित्री टोलसम्म धेरै स्थानमा खाल्डाखुल्डी छन्। वर्षायाममा हिन्डुल गर्न समेत गाह्रो पर्छ। एम्बुलेन्स वा साना सवारी साधन चलाउन झन जोखिमपूर्ण बन्छ। तेस्रो, बिजुली बत्ती व्यवस्थापन पनि अव्यवस्थित छ। झरी वा हल्का हावा चल्दा पनि बत्ती जाने समस्या दोहोरिन्छ। सडक बत्ती नहुँदा रातमा हिँड्नेहरूको सुरक्षा जोखिममा पर्छ। कतिपय ठाउँमा पोल पुरानो भएकाले ढल्न सक्ने अवस्था छ, तर मर्मतमा ध्यान दिइएको देखिँदैन। यी सबै समस्या जनस्वास्थ्य सुरक्षा र दैनिक जीवनसँग प्रत्यक्ष सम्बन्धित भएकाले छिटो समाधान हुनु आवश्यक छ। तपाईँको पत्रिका मार्फत सम्बन्धित निकाय, वडा कार्यालय, नगरपालिका तथा खानेपानी तथा विद्युत प्राधिकरणको ध्यानाकर्षण भई उचित कदम चालिने अपेक्षा राखेको छु। अन्त्यमा हाम्रो वडाका बासिन्दाहरूले वर्षौंदेखि भोग्दै आएका यी समस्या समाधानका लागि जनताको आवाजलाई निरन्तर प्रकाशन गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। निवेदक विनय गजुरेल, पोखरा महानगरपालिका 1 बगर। सुनाइ पाठ 17, पञ्चतन्त्रको कथाको परिचय। पञ्चतन्त्र कथाको रचना आजभन्दा करिब 2000 वर्ष पहिले भएको मानिन्छ। त्यस समयमा अमर शक्ति नाम गरेका राजा शासन गर्थे। उनका 3 जना छोरा थिए। ती तिनैजना अत्यन्त मूर्ख र अहङ्कारी थिए। तीमध्ये जेठाको नाम बहुशक्ति, माइलाको नाम उग्रशक्ति र कान्छाको नाम अनन्त शक्ति थियो। तिनलाई राजाले सही मार्गमा ल्याउन नसकेपछि तिनको शिक्षा दीक्षाका लागि सबै शास्त्रका ज्ञाता विष्णु शर्मा नाम गरेका प्रकाण्ड विद्वानलाई जिम्मा दिए। ती राजकुमारलाई व्यावहारिक शिक्षा दिन नीतिशास्त्रसँग सम्बन्धित कुरा सुनाए। ती कथामा पात्रका रूपमा पशु, पंक्षी आदि समावेश गरिएको थियो। ती पात्रले कथामा मानवले जस्तै संवाद गर्ने र व्यवहार गर्ने भूमिका निर्वाह गरेका छन्। ती पात्रका माध्यमबाट के उचित के अनुचित हो भन्ने विषयको व्यवहारिक ज्ञान कथामाबाट लिएको छ। ती कथा बालमैत्री र मनोरञ्जनात्मक पनि छन्। शिक्षा दीक्षा पुरा भएपछि राजकुमारको व्यवहारमा पनि सकारात्मक परिवर्तन आयो। यसबाट गुरु विष्णु शर्मा प्रभावित भएर ती कथालाई सङ्कलन गरी पञ्चतन्त्रका कथा नाम दिएका थिए। ती कथा आज पनि त्यत्तिकै सान्दर्भिक, प्रेरणादायी र मनोरञ्जनात्मक छन्। बालबालिका आज पनि ती कथा खोजी खोजी पढ्न मन पराउँछन् र ती कथा पढ्दा खुसी हुन्छन्। त्यसबाट व्यावहारिक रूपमा नै नैतिक ज्ञान र सिपका कुरा सिक्छन्। प्रश्न नम्बर 1, सुनाइ पाठ 17 सुन्नुहोस् र दिएका प्रश्नको मौखिक उत्तर भन्नुहोस्। पञ्चतन्त्र कथाको रचना कहिले भएको मानिन्छ? पञ्चतन्त्र कथाको रचना आजभन्दा करिब 2000 वर्ष पहिले भएको मानिन्छ। पञ्चतन्त्र कथाका सिर्जना कसले गरेका थिए? पञ्चतन्त्र कथाका सिर्जना गुरु विष्णु शर्माले गरेका थिए। यो कथाको रचना कसरी भएको हो? यसलाई छोटो गरी पनि लेख्न सकिन्छ। यो कथाको रचना अमर शक्ति नाम गरेका राजाका 3 जना अत्यन्त मूर्ख र अहङ्कारी छोरा थिए। तिनलाई राजाले सही मार्गमा ल्याउन नसकेपछि तिनको शिक्षा दीक्षाका लागि सबै शास्त्रका ज्ञाता विष्णु शर्मा नाम गरेका प्रकाण्ड विद्वानलाई जिम्मा दिए। गुरुले व्यावहारिक शिक्षा दिन नीतिशास्त्रसँग सम्बन्धित कथा सुनाए। शिक्षा दीक्षा पुरा भएपछि राजकुमारको व्यवहारमा पनि सकारात्मक परिवर्तन भयो। यसबाट गुरु विष्णु शर्मा प्रभावित भएर ती कथालाई सङ्कलन गरी पञ्चतन्त्रका कथा नाम दिएका थिए। यसरी नै यस कथाको रचना भएको हो। यस कथामा खास गरी कस्तो किसिमको ज्ञान दिने प्रयास गरिएको छ? यस कथामा खास गरी व्यावहारिक रूपमा नै नैतिक ज्ञान र सिपका कुरा ज्ञान दिने प्रयास गरिएको छ। पञ्चतन्त्र कथाले बालबालिकालाई के के कुरामा सहयोग पुर्याउँछ? सुनाइ पाठ 17 का आधारमा भन्नुहोस्। पञ्चतन्त्र कथाले बालबालिकाको व्यवहारमा सकारात्मक परिवर्तन ल्याउन, बालबालिकालाई मनोरञ्जन प्रदान गर्न, व्यावहारिक शिक्षा दिन, व्यावहारिक रूपमा नै नैतिक ज्ञान र सिपका कुरा सिक्न सहयोग पुर्याउँछ।
सिर्जना र परियोजना कार्य। झुट बोल्दाको परिणाम शीर्षकमा कथा लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफ्नै किसिमले कथा लेख्न सक्नुहुनेछ। यो हामीले सानोमा हुँदा पढेको एउटा कथा। कालु नाम गरेको एउटा केटो थियो। ऊ हरेक दिन जङ्गलको डिलमा भेडा बाख्रा चराउन जान्थ्यो। गाउँ शान्त र रमाइलो भए पनि कालुलाई दैनिकी कहिलेकाहीँ निरस लाग्थ्यो। त्यही निरसतामा उसले मजा लिन भन्दै एउटा नराम्रो बानी बसाल्यो, झुट बोल्ने। एक दिन ऊ रुखमाथि बसेर जोड जोडले चिच्यायो, गुहार गुहार, बाघ आयो। उसको आवाज सुनेर गाउँका मानिसहरू हतार हतार लट्ठी, कोदाली, खुर्पा हातमा जे छ त्यही बोकेर दौडिए। तर त्यहाँ पुगेपछि बाघ त कहाँ, कालु त हाँसिरहेको। मैले त मजाक गरेको। गाउँलेहरू रिसाए तर घर फर्किए। यस्तै गरेर कालुले दोहोऱ्यायो, एक पटक होइन, दुई पटक होइन, तीन पटक, चार पटक, पटक पटक। गाउँलेहरू ढिलो छिटो आइपुग्थे र हरेक पटक उनीहरू झुक्किएको थाहा पाउँथे। अब गाउँलेहरू कालुको बोलीमा भर पर्न छाडेका थिए। तर पाँचौँ दिन साँच्चीकै भयावह घटना भयो। कालुका भेडा बाख्राको छेउमा एउटा ठुलो बाघ देखा पर्यो। बाघ गुर्यायो। एकाएक बाख्रा भयानक रूपमा आक्रमण गर्न थाल्यो। कालु अत्यन्त डरायो। उसले जति सक्दो ठुलो स्वरले करायो, गुहार गुहार। यसपालि साँच्चीकै बाघ आयो। बचाऊ! गाउँलेहरू उसको आवाज सुने, तर यसपटक कसैले विश्वास गरेनन्। कालुले फेरि झुट बोलिरहेको होला सबैले ठाने। कोही पनि ऊ भएकोतर्फ दौडिएनन्। अन्त्यमा बेलुका जब कालु घर फर्कियो, ऊ रोइरहेको थियो। उसको सबै भेडा बाख्रा बाघले खाइसकेको थियो। उसले आमा बुवालाई सबै कुरा सुनायो र अत्यन्त पश्चाताप गर्दै भन्यो, अब म कहिल्यै झुट बोल्दिनँ। मैले झुट बोलेर सबैलाई धोका दिएँ। त्यसको परिणाम आज मैले नै भोगेँ। त्यस दिनदेखि कालुले एउटा ठुलो पाठ सिक्यो। झुट बोल्नु केवल अरूलाई होइन, अन्त्यमा आफूलाई नै दुःख पुग्ने काम हो। यो नमुना कथा हो। विद्यार्थी भाइ बहिनीहरू आफ्नै किसिमले कथा सिर्जना गर्नुहोला। र यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।